देवताल गाउँपालिका के संयुक्त प्रस्तुति देवताल गाउँपालिका के आवाज में अभी हमनी देवताल गाउँपालिका में संचालन हो रहल गरीबी निवारण के खातिर लघु उद्यम विकास कार्यक्रम के सहभागी और सहजकर्ता लोग से बातचीत करे के हमनी के प्रयास कर रहल बानी। यी कार्यक्रम कितना दिन से चल रहल बा, एकर उद्देश्य का बा, एकर कार्यक्रम संचालन करला से देवताल गाउँपालिका में के के लाभान्वित हुई, यी सब विषय में बातचीत करें। यी तालिम में सहभागी दिदी बहिनी लोग से भी हम बातचीत करम। नमस्कार,
नमस्कार सर।
आपने के नाम?
अंजू देवी।
कौन गांव से आपने आयल बनी तालिम में?
गाउँपालिका देवताल पिपराडीबाट म 4 नम्बर वार्डबाट म आएको छु।
4 नम्बर वार्ड से आयल बनी। तो आज तक तालिम में कौन कौन सीखनी काम सीखनी है?
हमनी के सबसे पहिला तालिम के बारेमा हमनी सिकनी सन। तालिम के होखेला, तालमेल मिला के हमनी के रहे के परेला हैन। मूल्य को बारेमा, बिजनेस के बारेमा हमनी के सिकनी सन। बिजनेस के व्यापार के करल जाई, के करल जाई त हमनी के घाटा होई, के करल जाई त हमनी के फायदा होई, त एकरा बारे में हमनी के बुझनी सन। ये सब बा।
कितना दिन तालिम हो गए आज?
आज 6 दिन भइसक्यो।
ए, अभी 2 दिन बाकी बा।
2 दिन बाँकी छ।
और ठीक बा, अपने के बहुत बहुत धन्यवाद। दीदी अपने के स्वागत बा।
नमस्कार।
नमस्कार। आपने कौन कौन विषय में तालिम लेनी है?
जी, तालिम के बारे में सिकनी सन। हमनी के व्यवसाय के बारे में, व्यवसाय केंगा करल जाई, केंगा आगे हमनी के गांव घर के महिला सब केंगा आगे बढ़ी, अपना सिप सीखेला, व्यवसाय कोनो ऐसा रोजगार करेला, हमनी के ये सब सीखत सन। हिसाब केंगा किताब, हिसाब किताब कोनो व्यवसाय सुरु कैला पर हिसाब किताब केंगा करल जाई, ओकरा बारे में भी सीखनी सन। हमनी के सीख के हमनी के सिप कार्यक्रम हमनी के व्यवसाय क के हमनी के घर बैठ के भी व्यवसाय कर सकम सन।
यी तालिम लेके व्यवसाय संचालन करे के बारे में सीखनी है, व्यवसाय चलावे हमनी के सकल जाई कि न सकल जाई, कैसन लागता?
एकदम ठीक बाटे। हमनी के तालिम में सफल होइम सन, तालिम रेगुलर करम सन, तालिम में सीखल बानी सन त सिखला अनुसार हमनी के माने करम सन।
विचार के खातिर अपने के खातिर धन्यवाद बा।
विचार। धन्यवाद।
दीदी नमस्कार।
नमस्कार।
ये तालिम में कथी कथी सीखनी है?
तालिमको त आज मेरो नाम चाहिँ सुनिता राम, देवताल गाउँपालिका वार्ड नम्बर 4 पूर्व टोल हो मेरो घर चाहिँ।
जी
अनि हामी चाहिँ तालिमको आज छैटौँ दिनमा छौँ।
हजुर।
पहिला त हामी सिक्यो तालिम भनेको के हो, अब जस्तो कि तालिममा तालमेल मिल्नु हो, अनि व्यवसाय भनेको के हो, फेरि हामी त्यस्तै सफल उद्यमीका गुणहरूको बारेमा यस्तै सिके हामी।
अनि पछाडि
फेरि बजारमा ग्राहकको पहिचानबारे सिके, अनि फेरि विज्ञापन भनेको के हो, विक्रय कला भनेको के हो, त्यसमा पनि सिके हामी।
अनि काम बहुत ज्यादा बैंक बैंक सफल साइनो
त्यो फेरि हिसाब किताब त्यो खेलको माध्यमबाट हिसाब किताब कसरी मिलाउने कसरी गर्ने भनेर हामी सिकेका छौँ।
बिहार।
अनि प्रतिशत र प्रतिशत एकाइ लागतको त्यो हुन्छ नि निकाल्ने पनि सिकेको हुँ। अनि फेरि
यो तालिममा पढाएको कुराहरू राम्रोसँग बुझिराख्नु भएको छ?
बुझिरहेछु सर।
बुझिराख्नु भएको छ।
हजुर,
अब तालिममा धेरै कुरा सिक्नु भएको छ, व्यापार सञ्चालन गर्नको लागि के के चिज चाहिन्छ भन्ने कुरा पनि अनुभव भइसकेछ है।
भइसकेछ सर।
अनि कति दिन चल्छ यो तालिम?
8 दिन, आज 6 दिन भयो, अनि 2 दिन अझ बाँकी छ।
2 दिन अझ सिक्न बाँकी नै छ।
हजुर,
सिकिसकेपछि केही व्यवसाय चलाउने हिम्मत आएको छ?
हिम्मत त राखेको छु सर, म ब्युटी पार्लरै पालिका अगाडि खोल्छु भनेर।
ए, अहिले प्लानिङ बनाइसक्नुभयो 6 दिनमा?
प्लानिङ बनाएर मात्र म गरेरै छोड्छु भनेर यो तालिममा सहभागी भएको।
ब्युटी पार्लर उद्घाटन गर्दाखेरि संस्कार एफएमलाई बोलाउनु होला, हामी त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्छौँ।
हजुर, हुन्छ सर, बोलाउँछु।
हजुरको व्यापारको हामी पार्टनर बन्छौँ, हुन्छ?
हुन्छ सर,
ल, विचारको लागि धन्यवाद।
thank you.
अब आदरणीय श्रोता, यो तालिमको आयोजक संस्था देवताल गाउँपालिकाको कार्यालय रहेको छ र गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गर्नुको लागि गाउँपालिकाको कार्यालयले नेपाल सरकारले सबै स्थानीय तहमा र यो स्थानीय तहमा खास गरेर उद्यमशील सहजकर्ता विपाशा चौधरीज्यू पनि हुनुहुन्छ। उहाँले हाम्रो देवताल गाउँपालिका दिदीबहिनीहरूलाई तालिम दिएर यहाँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो, अलि हिम्मत आइसकेको छ उहाँहरूमा। हामी कमसेकम एकजनाले भए पनि म ब्युटी पार्लर सञ्चालन गर्छु गाउँपालिकाको अफिसको अगाडि, कार्यालयको अगाडि, र कमसेकम गाउँपालिकाका कर्मचारीहरूलाई भए पनि हैन गर्छु, सेवा गर्छु, त्यसपछि बिस्तारै गाउँका दिदीबहिनीहरू पनि आउनुहुन्छ भन्ने हिम्मत गर्नुभएको छ। अब यसै विषयमा पनि हामी उद्यमशील सहजकर्ता विपाशा चौधरीज्यूसँग कुराकानी गर्छौँ। विपाशा चौधरीज्यू, यहाँलाई यस कार्यक्रममा स्वागत छ। यो तालिमको उद्देश्य के हो?
तालिमको उद्देश्य भनेको
हजुर,
हाम्रो 8 दिनको उद्यमशीलता तालिममा व्यवसाय सचेतना तथा व्यवसाय सुरु गर्नको लागि व्यवसाय सुरु गर्न चाहनेको लागि चाहिँ उनीहरूलाई व्यवसाय कसरी गर्ने भनेर त्यसको बारेमा सिकाउनको लागि दिने तालिम।
यो देवताल गाउँपालिकामा रहेका 7वटा वडामा कतिवटा वडामा यो कार्यक्रम सञ्चालन भएको छ?
हजुर हजुर। चारवटा वडामा, चारवटा भएको छ। वडा नम्बर 1 र 3 अनि 4, 5 गरेर चारवटा वडामा भएको छ। वडा 6 चाहिँ
अनि दुईटा वडामा के गर्ने पछि?
दुईवटा वडामा योभन्दा पहिला नै यो गरिबी निवारणको लागि हाम्रो संस्थादेखि चलेको थियो। अनि पुरानो उद्यमीलाई चाहिँ उद्यमीको लागि पनि आएको छ। उहाँहरूलाई अब स्केलअपको लागि हामी उनीहरूलाई खोज्नुपर्ने छ। अहिले दुईवटा वडामा हामीलाई थाहा छैन, तर त्यसको अब यो कार्यक्रम हामी यो 8 दिनको तालिम सकिसकेपछि उहाँहरूलाई पनि खोज्ने क्रम जारी हुन्छ। अब यतातिर हुनुहुन्छ पुरानो उद्यमी भनेर।
यो लक्षित वर्ग कसरी छनौट गर्नुहुन्छ?
नास्ता हमर they them संगीता।
लक्षित वर्ग चाहिँ हामीले फर्म पहिला चाहिँ घरधुरी सर्वेक्षण फर्म ए भर्छौँ। फर्म एबाट हामी उनीहरूको आर्थिक स्थिति कस्तो छ अनि आर्थिक स्थितिबारे उनीहरू सम्पूर्ण उनीहरूको स्थिति, आर्थिक स्थिति, जग्गा जमिन कति छ, त्यो सबै हामी डाटा भर्छौँ।
हजुर,
भरिसकेपछि अनि उहाँहरूको म यो काम गर्छु, मलाई यो सिप भइदिएको भए हुन्थ्यो, म यो सिप के अरे व्यवसाय गर्न चाहन्छु भनेर जो इच्छुक हुनुहुन्छ उनीहरूको लागि चाहिँ फर्म भरेर सहभागी लिन्छौँ।
আমরা ঘড়ি
चारवटा वडामा तथ्याङ्क सङ्कलन गर्दा कतिजना इच्छुक देख्नुभयो अथवा यहाँहरूको क्राइटेरियामा पर्नुभयो तालिम लिनको लागि, सहभागी गराउनको लागि कति लक्षित वर्ग भेट्नुभयो?
अब लक्षित वर्ग त भन्नाले म गर्छु म गर्छु भन्नेहरू धेरै छन् होइन। त्यसबाट हामीले अब छानेर उनीहरूको जो एकदमै गर्छ उनीहरूलाई लिने हो। अब म गर्छु भनेर सबैजना आउनुहुन्छ तर बिचमा छोड्नुहुन्छ। त्यसरी अनि हामी जो इच्छुक हुन्छ उनीहरूलाई मात्रै लिन्छौँ।
महिला सहभागिता बढी देखिन्छ नि,
हजुर हजुर।
किन होला?
महिला सहभागिताहरू अब यो के अरे हाम्रो देश नेपालमा बेरोजगार धेरै छ होइन।
हजुर
बेरोजगारको लागि पुरुषहरू चाहिँ गाउँमा नभएर बाहिर गइसक्नु भएको छ। अनि यहाँ धेरै चाहिँ अब हामी जाँदाखेरि गाउँघरमा महिलाहरूको सङ्ख्या धेरै छ।
हजुर।
अनि महिलाहरू पनि धेरै बेरोजगार हुनुहुन्छ। यहाँको नेपालमा चाहिँ महिलाहरू बाहिर नजाने अनि घरमै बस्ने, पुरुषहरू चाहिँ बाहिर रोजगारीको लागि बाहिर जाने अनि बेरोजगार भएर बस्नुभएको छ। अनि उहाँहरूलाई पनि सिप तालिम दिई अनि सिकाउने अनि उहाँको महिलाहरूलाई दियो भने अब उनीहरू आफ्नै ठाउँमा गरेर अब उहाँहरूको बुढाहरू बाहिर जानुभएको छ, बुढाहरूलाई पनि बोलाएर आफ्नै गाउँठाउँमा विकास गरौँ भनेर व्यवसाय सञ्चालन गरौँ भनेर यतै आफ्नै ठाउँमा गर्नुहुन्छ भनेर।
अनि महिलाहरूलाई सहभागिता गराइसकेपछि केही बेरोजगार पुरुषहरूलाई पनि सहभागी गराउन मिल्छ कि मिल्दैन?
हजुर। बेरोजगार पुरुषहरूलाई मिल्छ।
हजुर हजुर।
यदि बेरोजगार पुरुषहरू जस्तै विदेशबाट फर्केर अब बेरोजगारी हुनुहुन्छ अनि मलाई यो सिप भएको भए हुन्थ्यो भनेर जो इच्छुक हुनुहुन्छ नि उहाँलाई हामीले रोजगार दिन सक्छौँ।
अब यो प्रथम चरणमा कतिजना सहभागीलाई तयारी गर्दै हुनुहुन्छ, अब भनौँ न उद्यमशील बनाउँदै हुनुहुन्छ, उद्योगी सानो सानो उद्योगी बनाउँदै हुनुहुन्छ होला?
हजुर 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 हजुर। हाम्रो चाहिँ 90जना उद्यमी छनौट गर्नुपर्नेछ। अब 90जनालाई हामीले टार्गेट गरेको छ।
हजुर,
90जनामध्ये अब कतिजनालाई बनाउँछौँ।
90जनासम्मको टार्गेट छ।
हजुर हजुर, 90जना चाहिँ नयाँ लघु उद्यमी बनाउनु पर्नेछ।
तालिम सिकिसकेपछि उहाँहरूले के गर्नुहुन्छ?
तालिम सिकिसकेपछि यो हाम्रो 8 दिनको उद्यमशीलता तालिम सिकिसकेपछि उहाँहरू सिप तालिम उहाँहरूको व्यवसाय छनौटको आधारमा चाहिँ सिप तालिमतर्फ लिन्छौँ हामी।
के के व्यवसाय छान्नुहुन्छ जस्तो छ अहिले अब 6 दिनसम्मको अनुभवमा?
अब गाउँघरमा अहिले हेर्दाखेरि चाहिँ गाउँ धेरै जसो देखासिकीले गर्दाखेरि पनि अब सिलाइ कटाइमा बढी फोकस गरिरहेको छ। सिलाइ कटाइ, बाख्रा पालन, यस्तो सिलाइ कटाइ अनि बाख्रा पालन धेरै जस्तो छानिराख्नु भएको छ अहिलेको लागि चाहिँ।
अब सबैजनाले सिलाइ कटाई मात्रै सिक्नुभयो भने उहाँहरूको आफै आफैमा कम्पिटिसन हुन्छ अनि आम्दानी लिनलाई अलि असजिलो हुन्छ, काम अलि कम पाइन्छ कि जस्तो हुन्छ कि
गाह्रो हो, त्यही हामी त्यही भएर भनिरहेको छौँ कि सिलाइ चाहिँ धेरै हामी नदिने। सिलाइ जस्तै एउटाले सिक्यो भने उसले मेसिनको आशामा अर्को पनि म पनि सिलाइ सिक्छु भन्ने हुन्छ। अनि सिलाइ अब धेरै भयो भने यो प्रतिस्पर्धा हुन्छ अनि उनीहरूको फेरि ग्राहक पनि धेरै आउँदैन भनेर अनि सिलाइ बाहेक अन्य व्यवसाय पनि गर्न सकिन्छ भनेर हामी सिकाइरहेको छौँ।
उहाँहरूलाई ध्यान आकर्षण गराइदिनु पर्यो हजुरहरूले।
हजुर हजुर, ध्यान आकर्षण गरिरहेको छौँ। अब सिलाइ बाहेक अन्य पनि छ, मुडाबाट व्यवसाय अनि ब्युटी पार्लरदेखि।
अनि यहाँहरूले तथ्याङ्क सङ्कलन गर्दाखेरि अति गरिब विपन्न र साहसी हिम्मत भएको व्यक्तित्वलाई छनौट गरे जस्तो मैले बुझिराखेको छु उहाँको हेर्दाखेरि।
हजुर हजुर।
अब कमजोर समुदाय, कमजोर व्यक्तिलाई, कमजोर परिवारलाई छनौट गरिसकेपछि उहाँहरूले तालिम सिक्नुभयो, तर व्यवसाय सञ्चालन गर्नको लागि कसरी सञ्चालन गर्ने, अब व्यवसाय सञ्चालन गर्नुको लागि 1000, 2000, 10,000, 20,000, 50,000 जस्तो उहाँले सञ्चालन गर्नुहुन्छ त्यो अनुसारको खर्च कसरी जुटाउनुहुन्छ होला?
अब तालिम दिइसकेपछि व्यवसाय सुरु गर्नको लागि उहाँहरू पुरा के अरे पुँजी चाहिँ लगानी चाहिँ आफू पुरा रूपमा गर्न नसके पनि अब आधा चाहिँ आफूले गर्नुहुन्छ। अनि हामी चाहिँ बैङ्क, सहकारी संस्थादेखि हामी उहाँहरूको लागि ऋणको लागि, कर्जाको लागि हामी समन्वय गरिदिन्छौँ उहाँहरूबिच।
ए गाउँपालिकामा रहेका ब्याङ्कहरूसँग समन्वय।
ब्याङ्क अनि सहकारी संस्थाहरू जुन छ उहाँहरूसँग उहाँहरूको सजिलोको लागि हामी उहाँहरूको दुई पक्षतिर हामी समन्वय गरिदिन्छौँ।
नेपाल सरकारले अथवा देवताल गाउँपालिकाको कार्यालयले यस्तो राम्रो अभियान सञ्चालन गरेको छ। अहिलेको यो समयमा घरमा बसेर खाना पकाउने, घरबाट बाहिर